सिधा वचनमा जानेछौँ। हामीले आफैलाई किन सावधान गर्नु अनि हामीले किन सिद्धान्त अथवा परमेश्वरको वचन किन अध्ययन गर्नु, किन हामीले पालन गर्नु भन्ने कुरा आज हामी हेर्नेछौँ। Why to heed yourself, आफैलाई किन सावधानी राख्नु अनि साथै साथ कसरी वचन, परमेश्वरको वचनमा सावधानी राख्ने। तपाईँले राख्नुभयो भने के हुन्छ? हामी देख्नुभएको छैन? एउटा मात्ने मान्छे छ अरे, त्यो मान्छे किन मात्छ त्यसलाई सोध्नुहोस्, अनि नमात्ने मान्छेलाई त्यसको अनुभव सोध्नुहोस्। कहिले नपिउने मान्छेलाई पिउनेको अनुभव हुँदैन, अनि पिउनेको अनुभवलाई त त्यो मान्छेलाई सोध्नुहोस्, धेरैपल्ट उसले किन पिउँदैछ त्यो पनि के हुँदैन, उसलाई भन्नु सक्दैन। सिगरेटमा लेखेको हुन्छ smoking is injurious to health, धुम्रपान गर्न स्वास्थ्यको लागि हानिकारक भनेर लेखेको, तर मान्छेले पिउँछन्। डक्टरले अरूलाई नपिउनु भन्छ तर उनीहरू आफै पिउँछन्। त्यसरी नै क्रिस्चियनहरूलाई क्रिस्चियन एउटा डिसिप्लिन, एउटा चर्च डिसिप्लिन छ, मण्डलीको एउटा अनुशासन छ। अनि हामी कसरी जिउनु पर्ने हो, हामीले कसरी आफैलाई हेर्नुपर्ने हो। हामी चाहिँ के गर्छौँ, धेरैपल्ट हामी अर्कालाई बेसी हेर्ने गर्छौँ। के गर्छौँ? अर्काको जीवनलाई निहाल्ने गर्छौँ, अर्काले के गर्दैछ, अर्कोले कस्तो गर्दैछ, त्यो हामीले खासमा अरूलाई नजाँचेर आफैलाई जाँच्नुपर्ने। हामी इसाई भएपछि हामीले आफैलाई जाँचौँ, नम्बर 1। नम्बर 2 चाहिँ के भने हामीले परमेश्वरको वचनलाई ध्यान दिनुपर्ने कुरो। सिधा हामी जानेछौँ पहिलो तिमोथी 4:16, First Timothy chapter 4 verse 16. Take heed unto thyself and unto the doctrine, continue in them, for in doing this thou shalt both save thyself and them that hear thee.
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान
होइन, पहिलो तिमोथी 4:16 होइन, पहिलो तिमोथी के लेख्छ?
आफ्नो विषयमा
आफ्नो विषयमा
र आफ्नो शिक्षाको विषयमा
आफ्नो विषयमा अनि आफ्नो शिक्षाको विषयमा होसियार बस।
होसियार बस।
आफ्नो विषयमा अनि आफ्नो शिक्षा अथवा सिद्धान्त, बाइबलको शिक्षा सम्बन्धी तिमीले के गर अरे? होसियार बस। होसियार भन्ने कुरो शब्द के हो? होसियार भन्ने शब्द के हुन्छ? तपाईँलाई वार्निङ हो, त्यो चेतावनी हो। अनि होसियार भन्ने बित्तिकै तपाईँ के हुनु पर्यो? एउटा मान्छे जाँदैछ खाडलमा पस्नु आँटेको छ, ए होसियार, के गर्नुहुन्छ? तपाईँ आफै आफैलाई बचाइहाल्नुहुन्छ। यहाँ एउटा बाइबलले एउटा चेतावनी दिँदैछ, त्यो आफ्नो विषयमा, हामी आफ्नो विषयमा पहिला होसियार हुनु। हामी आफ्नो विषयमा हामी होसियार हुनु, हामीले आफूलाई जाँच्नु, आफ्नो एक एक कदममा, एक एक उसमा कुरोमा भनौँ न, every day you to check yourself. हरेक दिन तपाईँले आफूलाई जाँच्न सकेको होस्। इसाई जीवन अरूलाई जाँच्ने जीवन होइन, इसाई जीवन आफूलाई जाँच्ने जीवन हो। आमेन। तपाईँले कसैलाई परीक्षा नगर्नुहोस्, कसैलाई तपाईँले नजाँच्नुहोस्, तपाईँले आफूलाई जाँच्नुहोस्। आमेन। के हुन्छ भने धेरैपल्ट हामीलाई थाहा नै हुँदैन हामी कहाँ जाँदैछौँ। एउटा गाना छ, कहाँ जाँदैछौ तिमी फर्केर आ प्रभुमा। कहाँ धेरैपल्ट हामीलाई थाहा छैन हामी कहाँ जाँदैछौँ, हाम्रो ट्र्याक कहाँ जाँदैछ, म कस्तो जिउँदैछु। बिस्तारै बिस्तारै धेरैपल्ट हामी के हुँदै जान्छौँ भने धेरैपल्ट हामीमा एक प्रकारको परिवर्तन आउन थाल्छ। धेरैपल्ट हाम्रो बिस्तारै बिस्तारै हाम्रो जीवन बदलिन थाल्छ। यदि तपाईँले आफैलाई सावधान गर्नु भएन, अब धेरैपल्ट हामी अरूलाई चेक गर्दाखेरि राम्रो लाग्दैन। मैले तपाईँलाई चेक गरेँ, मैले तपाईँलाई भनेँ, तपाईँलाई राम्रो लाग्दैन, पास्टरले मलाई त्यसो भन्यो, या त मलाई कसरी त्यो भने, मेरो जीवनलाई किन चेक गर्यो? तर जाँच्नु पर्ने, अर्काले तपाईँलाई नजाँचेको होस्, तपाईँले आफैले जाँच्नुहोस्। आमेन। बुझ्नुहुँदैछ? कुन कुरोमा सावधान रहनु अरे? आफैलाई आफ्नो जीवनमा, तपाईँको विश्वासी जीवनमा आफैले आफैलाई तपाईँले जाँच्नुपर्ने कुरो हो, त्यो जीवनलाई ठिक राख्नुपर्ने कुरो। धेरैपल्ट तपाईँ बिस्तारै बिस्तारै राम्रो विश्वासी पनि के हुँदै जान्छ? बिग्रिँदै जान्छ।
आत्मिक व्यक्तिहरू पनि टाढो टाढो गरेको मैले देखेको छु। हरदम चर्च आउने व्यक्तिहरू पनि बिस्तारो बिस्तारो चर्चबाट हट्दै गरेको मैले देखेको छु। भने मान्छे हो, मान्छे परिवर्तन हुन सक्छ। यस कारणले गर्दा आफैलाई जाँच्नु आवश्यक छ। हालेलुया। किनभने तपाईँ ऐनामा जानुहोस्, ऐनामा कसको अनुहार देख्नुहुन्छ?
आफ्नै।
हजुर, ल म तपाईँलाई एउटा टेस्ट दिन्छु।
आफ्नै।
आँखा बन्द गर्नुहोस्, सबले आँखा बन्द भयो।
भयो।
ल पास्टरको अनुहार कस्तो देख्यो?
देखियो।
पास्टर आमा कस्तो रहेछ देख्यो?
देखियो।
ल हाम्रो निगमको अनुहार कस्तो देख्यो?
देखियो।
सुनिलज्यूको अनुहार, साबस्टिनज्यूको अनुहार,
देखियो। देखियो।
हाम्रो रुबेन ज्योतिको अनुहार, रामबहादुरको अनुहार भन्ने बित्तिकै हाम्रो अगाडि आउँछ।
देखियो। देखियो।
आँखा फेरि एकपल्ट आँखा बन्द गर्नुहोस्। आँखा बन्द गर्यो, तपाईँको अनुहार कस्तो हेर्नुहोस्।
गर्यो।
सोच्नुपर्छ मेरो अनुहार कस्तो छ। अर्काको अनुहार आँखाको अगाडि आउँछ, आफ्नो अनुहार कस्तो छु थाहा हुँदैन। थाहा हुन्छ भने धेरैपल्ट सोच्नुपर्छ म कस्तो छु, अनि आफ्नो अनुहार ठिमाउनुपर्छ। त्यसरी नै धेरैपल्ट हामीले आफैलाई जाँच्नु साह्रो पर्छ। म कस्तो छु भन्ने कुरो तपाईँले आफैलाई थाहा पाउनुपर्छ। तपाईँ कस्तो हुनुहुन्छ तपाईँलाई कसैले नबताएको होस्। हालेलुया। तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँलाई आज ख्रीष्ट येशूमा अधिकार छ। आमेन। यसै कारण हामी नयाँ जीवन पाएका छौँ, यसै कारण हामी इसाई हौँ, यसै कारण हामी क्रिस्चियन हौँ। किनभने हामीले आफैलाई देख्न सक्छौँ। अनि त्यो ऐना चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन। हालेलुया। परमेश्वरको वचनले तपाईँलाई छ्याङ्ग देखाइदिनुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ। यसै कारणले भन्दछ आफ्नो विषयमा, आफ्नो शिक्षाको विषयमा, आफ्नो सिद्धान्तको विषयमा यहाँ लेखेको छ, take heed unto thyself and unto the doctrine. Doctrine भनेको चाहिँ सिद्धान्त हो, सिद्धान्त भनेको शिक्षा हो। अनि त्यो सिद्धान्त डक्ट्रिन चाहिँ कहाँबाट आउँछ भने परमेश्वरको वचनबाट, बाइबलबाट आउँछ। हालेलुया। यो वचनले नै तपाईँलाई विश्वास दिँदैछ। विश्वास कहाँबाट आउँदैछ?
सुनैबाट।
बिस्तारो बिस्तारो तपाईँ अझ आत्मिक हुँदै जानुहुँदैछ। कसले बनाउँदैछ? वचनले। परमेश्वर कति महान हुनुहुन्छ कसले बताउँदैछ? परमेश्वर पवित्र हुनुहुन्छ कसले बताउँदैछ? हामी कस्तो हुनुपर्छ कसले बताउँदैछ? वचनले नै तपाईँलाई सिकाउँछ। अनि तर एउटा कुरो, you are responsible. तपाईँ आफै जिम्मेदार हुनुहुन्छ आफैलाई सावधानसँग राख्ने। भनेपछि बिगार्नु पनि तपाईँको हातमा छ, सपार्नु पनि तपाईँको हातमा छ। मेरो कुरो बुझ्नुहुँदैछ? म प्र्याक्टिकल कुरो बोल्दैछु, गहिराइको कुरो बोल्दैछु। आफैलाई सावधानको साथमा जिउनुपर्छ। यो जीवन तपाईँले आफै ह्यान्डल गर्नुपर्छ। आमेन। यो जीवन तपाईँको लुगा कसले लगाइदियो तपाईँलाई? यो त कोही ह्यान्डिक्याप छ भने ठिकै छ, होइन भने आफै लगाउनुहुन्छ। त्यसरी नै आफ्नो जीवन आफैले सम्हाल्नुपर्छ। धेरैपल्ट हामी आफ्नो जीवनलाई चेक गर्न सक्दैनौँ। अनि धेरैपल्ट हामी प्रभुदेखि टाढो गइसकेपछि त्यहाँ फर्किन हामीलाई साह्रो पर्छ फेरि। यस कारणले गर्दा यहाँ भन्छ सावधान रहो आफ्नो विषयमा। अनि कुन विषयमा अरे? आफ्नो शिक्षाको विषयमा। भनेपछि you must be serious. वचनको निम्ति तपाईँ सिरियस हुनुपर्छ। अनि जब वचनको भोक अनि प्यास आउँछ भन्छ नि, वचन यदि तपाईँ साँचो विश्वासी हो भने नि तपाईँले यसलाई परमेश्वरको भोजन मान्नुहुन्छ यसलाई। आमेन। यसै कारण बाइबलले लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के गर्छ अरे? जीवित रहन्छ। किनभने यो परमेश्वरको रोटी हो, यो परमेश्वरको मन्ना हो, यो परमेश्वरबाट दिएको भोजन हो। जसरी तपाईँको शरीरको निम्ति खाना छ, आत्माको निम्ति, आत्मिक जीवनको निम्ति यो परमेश्वरको वचन तपाईँको निम्ति रोटी हो। तपाईँ भोको अनि प्यासो हुनुपर्छ। अनि वचन बाइबलले यो वचनले तपाईँलाई तृप्त गर्छ। तपाईँ खाना खाँदा कहिले पनि आधा पेट खानुहुन्न। तपाईँ उपास बस्दाखेरि तपाईँको धेरैपल्ट राम्रो लाग्दैन। तपाईँ धेरैपल्ट खानेकुरो मन परेको नखाँदा तपाईँलाई कस्तो असन्तुष्ट हुन्छ। त्यसैले वचन पाउनु भएन भने कहिले कहिले तपाईँ असन्तुष्ट महसुस गर्नुहुन्छ, भोको महसुस गर्नुहुन्छ। मलाई परमेश्वरको वचन चाहिएको छ, म परमेश्वरको वचन सुन्न चाहन्छु, म परमेश्वरको वचन सिक्न चाहन्छु। जब तपाईँमा यो इन्ट्रेस्ट आउँछ नि, तपाईँको जीवन त्यहाँबाट लेभल तपाईँको बढ्दै जान्छ।
आमेन। याद गर्नुहोस्, मेरो अनुभवको कुरो म तपाईँलाई बताउँदैछु। अघि भन्दै थियो, 6 महिना अगाडि पास्टर बाबा बुक गर्दैछ। Praise the Lord. 6 महिना होइन, अहिले सोध्दा एक छ अक्टोबरको अर्को सालको बुकिङ मलाई अक्टोबर 7, 8, 9 तारिकको बुकिङ, 25, 26, 27 तारिकको बुकिङ मलाई यो वर्ष अक्टोबरमा गरिसकेको छ। हाले म किन भन्दैछु भने जब तपाईँ बढ्दै जानुहुन्छ तपाईँमा धेरै के आउँछ थाहा छ भने तपाईँ भनौँ न तपाईँको जीवनै परिवर्तन हुन्छ प्रिय। शिक्षाले तपाईँलाई परिवर्तन गर्छ, तपाईँको आत्मिक जीवनलाई परिवर्तन गर्छ, तपाईँको सोचाइ, तपाईँको विचारलाई परिवर्तन गरिदिन्छ। एउटा एजुकेटेड मान्छे के भन्छ, कुनै पढालेखा मान्छे छ भने के भन्छ? हजुर, पहिला पहिला जमानामा 10 क्लास पास गऱ्यो भने गाउँमा रिक्सामा माला लगाएर घुमाउँथ्यो। हाम्रै गाउँतिर 10 क्लास पास गर्ने गाउँमा, ओ हाम्रो छोरा, हाम्रो गाउँको छोरा 10 क्लास पास गर्यो, त्यसलाई माला लगाएर के गर्छ पुरा गाउँमा घुमाउँथ्यो, रिक्सामा पुरा टाउन घुमाउँथ्यो। किन हाम्रो छोरा के भएको छ, 10 क्लास पास। अहिले जब मान्छे पढालेखा हुन्छ, धेरै पढेको हुन्छ, तपाईँले के भन्छ, त्यो मान्छेको इमेज अर्कै हुन्छ, ए त्यो मान्छे बहुत पढालेखा छ है, राम्रो जेन्टलम्यान हो भन्छ। किनभने त्यो व्यक्तिको शिष्टता, त्यो व्यक्तिको सोचाइ, त्यो मान्छेको व्यवहार सब कुरो अलग हुन्छ। त्यसैले तपाईँ बाइबल जब शिक्षित हुँदै जानुहुन्छ, जब सिद्धान्तमा तपाईँ जब सुधार हुँदै जान्छ तपाईँको जीवनमा, त्यो वचन पढाइ, त्यो तपाईँ शिक्षा खासमा एउटा के भनौँ, एउटा तपाईँले त्यसलाई पढाइको रूपमा मात्रै नलिएर त्यसले तपाईँको जीवनमा त्यसले काम गर्न थाल्छ। Praise the Lord. आमेन। किन तपाईँले आफैलाई चेक गर्नु, तपाईँले आफ्नो जीवनलाई सम्हाल्नु, आफ्नो जीवनमा सावधानी राख्नु, आफैलाई होसियार राख्नु, अनि आफूले सिकेको सिद्धान्तमा किन होसियार रहनु भन्ने त्यसले चाहिँ के गर्छ? हरेक कुरोको एउटा कारण छ नि, हरेक कुरोको एक एकवटा कन्सिक्वेन्स छ। हामी जे पनि गर्छौँ त्यसको कारण हुन्छ। हामीले किन चाहिँ आफैलाई सावधान गर्नु? हामीले चाहेको कुरा हामी खान सक्दैनौँ। हामीलाई पनि खानु मन लाग्छ, हामीलाई पनि पिउनु मन लाग्छ। मान्छेलाई त वाउ कतै त्यो सोचेको हुन्छ, अरे सब कुरा त्यस्तो गर्न पाए पनि हुन्थ्यो। अनि धेरै क्रिस्चियन त्यो गर्न चाहन्छन्। हामी गर्न चाहँदा चाहँदा पनि गर्न सक्दैनौँ, किनभने हामीलाई वचनले के गर्दैन, हामीलाई वचनले त्यसलाई के गर्दैन, अनुमति दिँदैन। धेरै कुरो गर्न चाहनुहुन्छ तर गर्न सक्नुहुन्न, किनभने तपाईँलाई वचनले के दिँदैन, अनुमति दिँदैन। ल आफैले के गर्नु भने आफ्नो विषयमा सावधान रहनु, अनि तपाईँले सिकेको शिक्षामा सावधान रहनु। किन भन्दैछु? त्यसले के काम गर्दैछ? किन मैले आफ्नो जीवनमा म ए पास्टर बाबु मेरो मर्जी म किन गर्न सक्दिनँ? तपाईँलाई म प्रश्न गर्नुहुन्छ, किन नगर्नु? किन आफ्नो जीवनलाई चेक गर्नु? आफ्नो जीवनमा सावधानी। हामीले धेरै कुरोमा आफैलाई रोक्नुपर्छ। धेरै कुरोमा हामीले भनौँ न शिक्षाको विषयमा हामी सावधान हुनुपर्छ। वचनले भनेको जस्तो हामी हिँड्नुपर्छ। जुन वचनले नगर भन्छ हामी त्यो गर्नु हुँदैन, जुन वचनले गर भन्छ हामी त्यो गर्नुपर्छ। त्यो परमेश्वरको आज्ञाको पालन हो। किन चाहिँ त्यसो हो? त्यसको कारण के छ भन्दाखेरि अब लेख्नुहोस् त्यहाँ, कन्टिन्यू इन देम। एक दिन दुई दिन होइन। धेरैपल्ट हामी विश्वासीको जोस के हुन्छ थाहा छ तपाईँलाई? धेरैपल्ट विश्वासीको जोस थोरै दिनको निम्ति हुन्छ, परानमा आगो लगाइदिनुहोस् के हुन्छ, हुर्र गर्दा खतम भइहाल्छ। धेरैपल्ट विश्वासीको जोस मैले देखेको छु, इमोसनल जोस हुर्र बढ्छ, त्यहाँबाट फेरि के भन्छ, सानो समस्या, सानो कष्ट आयो, सानो दुःख आयो, सानो प्रब्लम आयो, उसको जोस के गर्छ, ठन्डा भयो। होइन, पावलले भन्छ मलाई ख्रीष्टको प्रेमदेखि कसले अलग गर्न सक्छ? Hallelujah. Who can separate me from the love of Christ? ख्रीष्टको प्रेमदेखि मलाई कसले अलग गर्न सक्छ? उसले त्यहाँ भन्छ आँधी, तुफान, बतास, भोकाई, नङ्गाई, तरवार, मृत्यु, कुनै पनि कुरोले, न त स्वर्गदूत न त कुनै मान्छे, कसैले पनि मलाई ख्रीष्टको प्रेमदेखि के गर्न सक्दैन, अलग गर्न सक्दैन। तपाईँको आनन्दलाई कसैले पनि नखोस्न सकेको होस्, तपाईँको शान्तिलाई कसैले नखोस्न सकेको होस्। यी समस्याहरू आउँछन्, कष्ट दुःखहरू आउँछन्, तपाईँलाई निराश बनाउने कुरोहरू आउँछ, अशान्ति बनाउने कुरोहरू आउँछ, दुखित बनाउने कुरोहरू आउँछ। धेरैपल्ट हामी हुन्छौँ, तर होइन, बाइबलले त्यसो तपाईँलाई दिँदैन, अनुमति दिँदैन। के हुन्छ तपाईँ अब हेर्नुहोस् है, धेरैपल्ट म गाडी चलाउँदा चलाउँदै बेलुका जब म फर्किन्छु नि, म गाडी चलाउँदा घरिघरि म निदै पठाउँदछु। के गर्छु म? आँखा यसो बन्द गर्छु, 2-3 सेकेन्ड बाद चसङ्ग हुँदा म के भयो, मेरो आँखा पो बन्द हुँदैछ। नचाहँदा चाहँदा पनि आँखा पनि के हुँदैछ? बन्द हुँदैछ। एकपल्ट अस्ति नै हाम्रो उज्जवलको जुन केस भयो, रातभरि म अनि मेरो छोरा हस्पिटलमा बसेको हुनाले बिहान हामी गाडी चलाउँदा म त्यो हस्पिटलदेखि घरमा पुग्दाखेरि 25-30 पल्ट म सुतेको छु बाटोमा। सुत्नु बुझ्नुहुन्छ? बाटोमा सुत्छ कोही? गाडी चलाउँदा सुत्छ? तर अनायासै अचानक मेरो आँखा के हुन्थ्यो? बन्द हुन्थ्यो। मेरो छोराले मलाई पछाडिबाट यसो हिर्काउँदै थियो, अनि मलाई घरिघरि त्यसले ऐनामा हेर्दो रहेछ, अनि भन्दै बाबा तपाईँ सुत्दाखेरि म रुँदै थिएँ भन्दै, पछाडि बसेको थियो, रुँदै थियो। अनि मलाई देख्दा म यसो गर्छु गाडी चलाउँदा, तर प्रभुलाई धन्यवाद, सुत्दै पनि गाडी चलाउने मेरो आदत भइसकेको छ। हालेलुया। धेरैपल्ट गाडी राम्रै चलाउँछु म, साइड दिन्छु, सब कुरो गर्छु, पर पुगेर थाहा हुँदैन म त निदाएको रहेछु। आमेन। राम्रो त होइन त्यो, राम्रो आदत त होइन, भइहाल्छ, क्षणक्षणमा हुन्छ नि त। म आफैलाई होसियार गर्न चाहन्छु नि त। अनि आजकल एउटा काम गरेँ, बाटोमा गाडी चलाउँदा चुइगम खाने गरेको छु मैले। हजुर, चुइगम चलाउँदा त्यो ब्रेन पुरा चल्दो रहेछ नि, अन्त म डर हुँदिनँ। म किन भन्दैछु भने होसियार हुने, हेर्नुहोस् त, हेर्नु सानो सानो कुरोमा त्यो कुरोले मलाई सावधानी ल्याउँछ नि त। चुइगमले मलाई सावधानी ल्याउँदो रहेछ। पछाडि मेरो मिसेस बोलेको बोलेकै गर्छ, अनि म बोल्न छाडेपछि उसलाई थाहा भएछ बुढो चाहिँ अब के हुँदैछ। अन्त म कसरी बोल्थेँ पनि याद हुँदैन। अन्त मेरो त्यो बोली उसले चाल पाइहाल्छ, अब मेरो ब्रेन चाहिँ सुत्दैछ भनेर। मेरो मुख लटपट्टि थाहा हुन्छ, उसले बुझिहाल्छ। भने सावधानी हुने बाटो हो नि त। त्यसरी नै हामीले आफ्नो जीवनलाई के गर्दा हामीले सावधान हुनुपर्छ। हालेलुया। एक दिन दुई दिन होइन, हामी चाहिँ धेरैपल्ट हामी गर्दा एकदम राम्रो हुन्छौँ, सब कुरो ठिक छ, तर कति दिन, कति दिन धेरैपल्ट हामी धेरैपल्ट राम्रो विश्वासी हुन्छौँ। यसो हेर्दा वाह कति राम्रो विश्वासी भयो, तर त्यो पछि हेर्दाखेरि केही समय गएर कस्तो हुन्छ, के भयो, के भयो? उसले आफैलाई के गर्न छोड्यो? आफैलाई सावधानी गरेर आफैलाई हेर्न छोड्यो उसले, आफैलाई जाँच्न छोड्यो उसले, वचनको कार्य गर्न थाल्यो, वचनको लापरवाही गर्न थाल्यो, अनि बिस्तारै बिस्तारै उसको जीवन फेरि ढिला बनाउँछ। यहाँ भन्दैछ कन्टिन्यू it, continue in it, लगातार त्यसमा लागिरहु। के भन्छ त्यहाँ बाइबल पढौँ।
आफ्नो विषय र आफ्नो शिक्षाको विषयमा होसियार
आफ्नो विषयमा, आफ्नो शिक्षाको विषयमा
यी कुरामा लागिरह।
यी कुरामा लागिरह,
यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई
लागिरह भनेको छ। लागिरह मिन्स कति दिनको लागि होला प्रहलादज्यू? लागिरह भने कहिले? हजुर, लाग्यो सधैँभरि।
यी कुरामा लागिरह।
हजुर, कुम्भकर्ण जस्तो होइन, 6 महिना सुत्थ्यो र 6 महिना जाग्थ्यो त्यस्तो पनि होइन। त्यस्तो विश्वासी पनि चाहिँदैन। पहिले एकदम क्रिसमस आएको थियो, एकदम जोसिलो, क्रिसमस गएपछि ठन्डा, पैसा गोजीमा पुरा आयो, आ खुसी, पैसा छैन ठुस। हजुर, कुनै पनि कुरोले तपाईँलाई प्रभु काम, प्रभुमा विश्वास गर्ने कुरो, सिक्ने कुरोमा, आत्मिक गुणमा कुनै कुरोले तपाईँलाई रोक्नु। हालेलुया। हामी के त, हामी कम्प्रोमाइज गर्छौँ धेरैपल्ट। याद गर्नुहोस्, म धेरै सानो सानो कुरो बोल्दा र बहुत गहिराइको कुरो बोल्दैछु। सानो सानो कुरोमा हामी कम्प्रोमाइज गर्दैछौँ, तर त्यो कुरोमा लागिरहनु अरे आफूलाई सावधानी, डेली आफूलाई के गर्नु, सावधानी गर्नु। अनि चर्चको विषयमा पनि, वचन सिक्ने विषयमा पनि आफूलाई सावधान गर्नु। होइन भने घाटा कसैलाई होइन, तपाईँ आफैलाई हुन्छ। निरन्तर त्यसमा लागिरहनु भनेको छ, लागिरहनु त्यसमा। त्यसै कारणले 2 दिन 4 दिनको लागि होइन, विश्वासी पनि 2 दिन 4 दिनको लागि होइन, सधैँभरिको लागि। आमेन। जीवन पर्यन्त, तपाईँ मृत्यु पर्यन्त तपाईँ के हुनुपर्छ? लागिरहन पर्छ। यो तपाईँको आत्मीय यात्रा हो, यो विश्वासको युद्ध हो। कुनै कुरोले तपाईँलाई नरोकेको होस्।
तपाईँको आनन्दलाई कुनै कुरोले नरोकेको होस्, तपाईँको शान्तिलाई कुनै कुरोले नरोकेको होस्। आमेन, हालेलुया। यसै कारणले दिन प्रतिदिन तपाईँ आफ्नो विषयमा सावधानी गर्नु, शिक्षाको विषयमा सावधानी गर्नु, त्यति मात्रै होइन, त्यो कुरोमा लागिरहनु अरे। कति अरे भनेपछि 24/7, 24 घन्टामा 24 घन्टा, हप्तामा 7 दिन, सालमा 365 दिन। आमेन। अनि हर दिन तपाईँले यो कुरोमा, दुई कुरोमा चाहिँ आफ्नो विषयमा अनि शिक्षाको विषयमा सावधान हुनु, होइन भने यो कुरोले तपाईँलाई टाढो, प्रभुदेखि टाढो लान्छ। त्यसमा लागिरहनुपर्छ। हालेलुया। त्यहाँबाट के भन्छ?
यसो गर्नाले
अब कुरो आउँछ किन चाहिँ मैले गर्नु? अब तपाईँले मलाई सोध्नु, पास्टर साहब किन चाहिँ मैले आफ्नो विषयमा सावधानी गर्नु? म त लापरवाहीको जीवन पनि जिउन सक्छु नि, मेरो साथीहरूले त्यस्तो राम्रो जे जे गर्नु म किन गर्नु सक्दिनँ? सक्छ भाइ, सक्छ। तर तपाईँले सोच्नु बाइबल अनुसार बाइबलले त्यसलाई अनुमति दिन्छ। किन हामीले आफैलाई सावधानी दिनु अनि किन चाहिँ हामी शिक्षाको विषयमा सावधान रहनु? मोनिटर गर्दै दिन प्रतिदिन तपाईँको लेभल बढ्दै गएको होस्, आत्मिक जीवन बढ्दै गएको होस्, तपाईँको शिक्षा पनि के हुँदै गयोस्। तपाईँले जुन कुरो शिक्षा सुन्नुहुँदैछ, जुन कुरो वचन सुन्नुहुँदैछ, त्यो कुरोमा बढ्दै जानुहोस्, निरन्तर लागिरहनुहोस्। गएको गएको त्यहाँबाट के हुन्छ? त्यसले किन चाहिँ त्यसो भन्दाखेरि त्यसले चाहिँ के गर्छ अरे? By doing this, thou shalt both save thyself and them that hear thee.
यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ।
आमेन। यसो गर्नाले तिमीले दुईटा काम गर्छौ, आफैलाई बचाउँछौ अनि तपाईँलाई सुन्नेलाई तपाईँले के गर्नुहुन्छ अरे? बचाउँछ। मेरो कुरो बुझ्नुहुँदैछ? किन हामी सावधानी हुनु? किन हामीले आफ्नो जीवनलाई हामी लापरवाही गर्न सक्दैनौँ? हामीलाई पनि के भनौँ, त्यसलाई लस्ट भन्छ। हिन्दूमा लस्ट भन्छ, त्यसलाई के भन्छ? होइन, लस्ट भनेको जस्तो एउटा कुनै अभिलाषा। हामी क्रिस्चियनहरूमा त्यो अभिलाषा हुनु हुँदैन। आमेन। हामीमा त्यो प्रकारको अभिलाषा कुनै हामी के हुन्छ, कुनै कुरो आदत भएपछि त्यो कुरोको अभिलाषा आउँछ। एउटा व्यक्ति पिउने व्यक्ति छ भने त्यो व्यक्तिलाई पिउने अभिलाषा आउँछ। बेलुका भएपछि यो खसखस खस गर्नु थाल्छ। तपाईँ थाहा छ, बेसी पिउने व्यक्तिहरू पिएन भने के हुन्छ थाहा छ? थर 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 काम्न थाल्छ त्यो, किनभने यति साह्रो उसको त्यो अब त्यो बिना ऊ जिउन सक्दैन। आज हामी क्रिस्चियनहरूले यस्तो कुनै पनि अभिलाषा राख्न हामी सक्दैनौँ। कुनै पनि पाप अनि यस्तो कुनै अधर्मको कुरोहरू हाम्रो जीवनमा काम गर्नु हुँदैन। अनि त्यसको लिस्ट छैन। तपाईँले भन्नुहुन्छ पास्टर मैले के गर्नु के नगर्नु भन्ने लिस्ट दिनुहोस् भनेर बाइबलबाट दिएर म तपाईँलाई दिन सक्दिनँ। पाप अधर्म भनेको तपाईँलाई आफैलाई थाहा हुन्छ, पवित्र आत्मा आफैले बताउँछ तपाईँलाई के गर्नु के नगर्नु, पवित्र आत्माले आफै तपाईँलाई बताउँछ। अनि कुनै प्रकारको यस्तो अभिलाषा नहोस् जुन कुरोले तपाईँलाई रोकेको हुन्छ। निरन्तर त्यसमा लागिरहनु। त्यसो गर्नाले तपाईँले आफैलाई अनि तपाईँलाई सुन्नेलाई तपाईँले के गर्नुहुन्छ अरे? बचाउनु। त्यसमा चाहिँ तपाईँले आफैलाई बचाउनु हुँदैछ, भेरी इम्पोर्टेन्ट। पहिलो कुरो चाहिँ के हो? तपाईँले आफैलाई के गर्नुहुँदैछ? बचाउनु हुँदैछ। हामीले उद्धार पाएका छौँ, हामीले आफैलाई बचाएका छौँ। यो तिमोथीलाई पाउलले त्यही भन्दैछ, तिमीले आफैलाई बचाउनेछौ। तपाईँले आफैलाई बचाउनु हुनेछ। पहिलो कुरो, पहिलो फाइदा चाहिँ यो छ, तपाईँले आफैलाई बचाउनु हुँदैछ। होइन भने धेरैपल्ट हामीले यो नसोच्नु, हामी धेरैपल्ट हामीले पाएको उद्धार हामीले सायद हराउन सक्छौँ। जीवनको पुस्तकबाट नाम काटिन्छ भने के भनेको? जीवनको पुस्तकमा नाम लेखेको छ, तर जीवनको पुस्तकबाट के हुन्छ अरे? नाम काटिन्छ। भनेपछि हाम्रो नाम पनि काटिने रहेछ। यस कारणले हामी याद गर्नु, इजरायलीहरू कहाँ जानको निम्ति निस्केका थिए? कनान जानको निम्ति निस्केका थिए, तर उनीहरू पुगेनन्। परमेश्वरको आज्ञा पालन गरेनन्, उनीहरू कठोर भए, उनीहरू हठी भए, परमेश्वर तिनीहरू त्यहीँ नाश गर्नुभयो। परमेश्वरले हाम्रो निम्ति स्वर्ग राख्नु भएको छ। यदि हामी स्वर्ग जाने लायकको हामीले जीवन जिएनौँ भने, हामी बप्तिस्मा मात्रै पाएर ल है हामी स्वर्गको भिसा पायो भने नसोच्नुहोस्। त्यो प्रकारको जीवन यहाँ के भन्दैछ नि, आफैलाई जाँच्नु, आफैलाई सावधान रहनु। आमेन।
कतिवटा कुरो तपाईँलाई अभिलाषाहरू आउँछ, त्यो कुरो तपाईँले गर्न सक्नुहुन्न। बुझ्नुहुँदैछ? धेरैपल्टको अभिलाषाहरू आउँछ, त्यो अभिलाषा तपाईँले त गर्न सक्नुहुन्न। धेरैपल्ट कुइच्छाहरू आउँछ, नसोच्ने कुराहरू आउँछ, नबोल्ने कुराहरू आउँछ। त्यो सब कुरोले आफूले के गर्नुपर्छ? चेक गर्नुपर्छ। हालेलुया। एउटा व्यक्तिलाई सुगर छ अरे, अथवा मलाई थाइरोइड छ अरे, मलाई थाहा भयो मलाई थाइरोइड, मेरो वेट बढ्दैछ, मैले के गर्नु थाहा छ तपाईँलाई? हरेक 3 महिना अनि 6 महिनामा एकपल्ट के गर्नुपर्छ? चेक गर्नुपर्छ मेरो लेभल कहाँ छ। होइन भने म आफैले चेक गर्नुपर्छ कसरी बढ्यो भने त्यो प्रकार कसरी ट्रिटमेन्ट हुने। त्यसरी नै विश्वासी जीवनमा तपाईँले आफूलाई चेक गर्नु भएन भने हामी कहाँ जाँदैछौँ त्यो हामीलाई पनि थाहा हुँदैन। धेरैपल्ट के हुन्छ भने त्यो व्यक्ति चाहिँ असल व्यक्ति हो जसले आफैलाई सावधानी गर्न सक्छ, जसले आफैलाई चेक गर्न सक्छ। हामी धेरैपल्ट के गर्छौँ, हामी अरूलाई जाँच्छौँ तर आफैलाई जाँचेको हुँदैन। अनि हामीले आफैलाई जाँच्नु बहुत आवश्यक छ प्रिय। हालेलुया। तिमीले आफैलाई बचाउँछौ अनि तिम्रो सुन्नेहरूलाई पनि बचाउँछौ। भनेपछि तपाईँले सुनाउने काम गर्नुपर्छ। अब हामीले सुन्यौँ, अब हामीले सुनाउने काम गर्नुपर्छ। मैले कतिजनालाई वचन सुनाएँ होला, मैले आफ्नो मात्रै उद्धार गरिनँ, त्यो वचन सुनाउनेहरूलाई पनि के गरेँ? उद्धार गरेँ। तपाईँले सुसमाचार सुनाउनुहुन्छ, मण्डलीले सुसमाचार सुनाउनुपर्छ। म तपाईँलाई भन्छु, मण्डलीले सुसमाचार सुनाउनुपर्छ, एक एकजनाले सुसमाचार सुनाउनुपर्छ। तपाईँले पाएको उद्धारलाई नलुकाउनुहोस्। तपाईँले पाएको प्रभुलाई पाउनु भएको त्यसलाई नलुकाउनुहोस्। तपाईँको सेठ, तपाईँको मालिक छ भने उनीहरूले जानेको हुन् तपाईँ एउटा चर्चमा जाने विश्वासी हुनुहुन्छ। तपाईँको जीवनलाई निहालेका हुन् उनीहरूले। अनि तपाईँले उनीहरूलाई सुसमाचार दिनुहोस्, तपाईँले किन प्रभु पाउनु, कसरी पाउनुभयो, अनि प्रभु पाएपछि तपाईँमा के परिवर्तन आयो। जब तपाईँले गवाही दिन थाल्नुहुन्छ, प्रभुले उसको जीवनमा काम गर्छ अनि तपाईँले बोलेको वचनद्वारा उसको पनि के हुन्छ? उद्धार हुन्छ। तपाईँले गर्दा त्यो व्यक्ति पनि के हुँदैछ? बाँच्छ। तपाईँ मात्रै बाँच्नु भएन, उद्धारको मतलब तपाईँ मात्रै बाँच्नु होइन, तपाईँले अरूलाई पनि बचाउनुपर्छ। हामीले आफैलाई जाँच्नु, आफैलाई सावधान गर्नु। अनि शिक्षाको विषयमा सावधानले चाहिँ के कुरो गर्छ अरे? दुई कुरो काम गर्छ। एउटा चाहिँ के गर्छ? तपाईँलाई बचाउँछ, अनि तपाईँलाई सुन्ने व्यक्तिलाई तपाईँले के गर्नुहुन्छ अरे? बचाउनुपर्छ। हालेलुया। आज तपाईँको जीवनमा कतिजना तपाईँले बचाउनु भएको छ? तपाईँले कतिजनालाई प्रभुको वचन सुसमाचार सुनाउनु भएको छ? त्यो भेरी इम्पोर्टेन्ट। यसैले समय पाउँदाखेरि प्रियहरू अवश्य सुसमाचार सुनाउनुहोस्, भन्नुहोस्। आज प्रभु तपाईँलाई चाहिएको थियो भने आज प्रभु उनीहरूलाई पनि चाहिएको छ। उद्धारको मतलब हुन्छ तपाईँले पनि उद्धार पाएर अरूले पनि उद्धार, किनभने त्यो हो एउटा रुख मात्रै उम्रियो भने के हुन्छ? ठुलो एउटा रुख भयो अरे। मलाई अस्तिदेखि एउटा कुरो याद आउँछ, जुन रुखको जरा तलसम्म गएको छ, जरा तलसम्म गएको छ, त्यो रुख त्यति नै लामो हुन्छ। मेरो कुरो बुझ्नुहुँदैछ? जुन रुखको जरा लामो छ तल, त्यो रुख त्यति नै के हुन्छ? लामो हुन्छ। आमेन। जब लामो हुँदै जान्छ, लामो हुँदै जान्छ, त त्यहाँबाट के हुन्छ? त्यो जति लामो रुख भयो त्यो त्यति झुक्दै जान्छ। के हुन्छ अरे? किनभने त्यसले आफ्नो वेट लिन सक्दैन। अब यो सोच्नु, एउटै रुख हो यो, तितिरीको रुख एउटै रुख हो, कसरी झुकेको छ? अनि रुख मात्रै भएर हुँदैन, पहिला झुक्छ, त्यसो वेट भएर के गर्छ? झुक्छ। त्यो मात्रै होइन, अब जब त्यसमा फल लाग्छ, दोस्रो कुरो चाहिँ के अरे? फल जब त्यसमा लाग्छ त्यो फल अझै के गर्छ? अझै झुक्छ त्यो। आमेन। आज तपाईँ अनि हामीलाई पनि प्रभुले फलदायक बनाउन चाहनुहुन्छ। यीशुले भन्नुभयो, यूहन्ना 15:16 के भन्नुभयो? तिमीले मलाई चुनेन तर मैले तिमीलाई चुने र यसकारण गएर के गर? फल फल, राम्रो फल, असल फल फल। अनि जब फल जब जति लाग्छ त्यो के हुन्छ अरे? फल लागेको रुख चाहिँ देखिन्छ। पहाडमा जानु म खरसाङमा हरदम स्कुल पढ्दाखेरि नि तल अम्बटेतिर बसेर देख्थेँ, पहाडमा लटरम्म सुन्तलाको रुखमा पहेँलै रुखकै पुरा पहाडै पहेँलो हुन्थ्यो। टाढो कति कति किलोमिटरबाट त्यो फल के गर्थ्यो? देखिन्छ। हामी तपाईँमा फल लागेको छ भने देखिन्छ, तपाईँको गवाही बोल्छ।
सुसमाचार छ। कतिवटा सुसमाचार? चारवटा सुसमाचार छ, मत्ती, मर्कुस, लुका अनि यूहन्ना। अनि यो तपाईँले पढ्नुहुन्छ, अन्य जातिले पढ्दैन, तर अन्य जातिले चाहिँ तपाईँलाई पढ्छ। यसैले तपाईँ पाँचौँ सुसमाचार हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ अरे? त्यसलाई भन्छ फिफ्थ गस्पल। तपाईँ ख्रिस्टको पाँचौँ सुसमाचार हुनुहुन्छ तपाईँ, किन अन्य जातिले तपाईँलाई पढिरहेको छ, तपाईँलाई हेरिरहेको छ, तपाईँको उठाइ बसाइ, तपाईँको बोलाइ, तपाईँको रहनसहन, तपाईँको आचार व्यवहार, आदतहरू सब कुरो हेरिरहेको हुन्छ। अनि जब तपाईँ त बाँच्नुभयो, जब त बोल्नुहुन्छ, त्यसले तपाईँलाई मात्र बचाउँदैन, त्यसले अरूलाई पनि बचाउँछ। यसै कारणले आफैलाई जाँच्नु, आफैलाई आफ्नो विषयमा सावधान रहनु, राम्रो गवाही राख्नु। त्यति मात्र होइन, के गर्ने? शिक्षाको विषयमा तपाईँ शिक्षामा पनि के गर्दै जानु, बढ्दै जानुपर्छ। हालेलुया। त्यसले गर्दा तपाईँले आफैलाई अनि तपाईँको सुन्नेलाई पनि तपाईँले के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ?
उद्धार गर्नेछ।
बचाउनुहुन्छ। इजिकेल 33:9 हामी जानेछौँ। Ezekiel 33:9. Nevertheless, if thou warn the wicked on his way to turn from it, if he not turn from his way, he shall die in his iniquity, but thou hast delivered thy soul. Ezekiel 33:9.
तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ र तैँले आफूलाई बचाउनेछस्।
आमेन। म मेरो पछाडि भन्नुहोस् ल। तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर
यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर
तैँले त्यस दुष्ट मानिसलाई
तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, तर तैँले आफूलाई बचाउनेछस्।
चेतावनी दिइस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, तर तैँले आफूलाई बचाउनेछस्। Very simple. तपाईँ सावधान हुनुभयो होइन, तपाईँ आफैलाई ठिक राख्नुभयो, अनि तपाईँ जब बोल्नुहुन्छ, जब सुसमाचार सुनाउनुहुन्छ, जब तपाईँले गवाही दिनुहुन्छ, त्यो चाहिँ के गरेको तपाईँले अरूलाई पनि सावधान गर्नु परेको। तपाईँले के भन्नु, तपाईँले उसलाई बताउनु, यदि तैँले त्यो मानिस, त्यो दुष्ट मानिसलाई आफ्नो चालबाट बदलियोस् भनेर, ऊ परिवर्तन होस् भनेर तैँले भन्छस् भने, उद्धार पाएको व्यक्तिले आज हामी चाहन्छौँ अरूले पनि के पाएको होस्, उद्धार पाएको होस्। तपाईँले प्रभु पाएको, अनि तपाईँ यो पनि चाहनुहुन्छ त अरूले पनि के पाएको, प्रभु पाएको। जुन शान्ति, जुन आनन्द तपाईँले पाउनुभयो, तपाईँलाई इच्छा। आज हामी किन सुसमाचार सुनाउँछौँ? किन हामी चाहन्छौँ हामीले पाएको उद्धार, हामीले पाएको शान्ति अरूले पनि पाएको होस्। आमेन। किन सुसमाचार सुनाउनु? आज हामीले किन जीवनलाई माने हाम्रो जीवन हामी धेरैले आफ्नो जीवनलाई सत्यानाश गरेको हुन्छ, धेरै धेरै जीवन आफूलाई के भन्नु ल्याइखेल्ने जीवन जिइरहेको हुन्छ। तर आज हामी त्यो किन गर्न सक्दैनौँ? किन हामीले सावधानी राख्नुपर्छ? किन त्यसको कारण छ, हामीले आफूलाई मात्रै बचाउँदैनौँ, हाम्रो जीवनद्वारा हामी अरूलाई पनि बचाउँछौँ। आमेन। यदि कुनै दुष्ट मान्छेलाई तैँले सावधान हुनलाई सिकाइस्, त्यसलाई तैँले चेतावनी दिइस्, त्यसलाई सुसमाचार सुनाइस्, त्यसलाई गवाही दिइस्, त्यसलाई तैँले मण्डलीमा ल्याइस्, त्यसलाई तैँले अगुवाई गर्ने कोसिस गरिस्, त्यसलाई पनि सुधार्ने कोसिस गरिस्, तर त्यसले सुनेन, तेरो बात मानेन, तैँले भनेको कुरा मानेन भनेपछि त्यो व्यक्ति चाहिँ आफ्नो अधर्मको कारण, आफ्नो पापको कारण के गर्छ अरे? मर्छ। तर तैँले के पाउँछस् अरे? तर तँ बाँच्नेछस्, भने तैँले उद्धार पाउनेछस्। आज तपाईँलाई बोल्नको निम्ति प्रभुले किन चुन्नुभएको हामीलाई? आफै मात्रै बाँच्नको निम्ति होइन, तपाईँले अरूलाई पनि बचाउनुपर्छ। तपाईँले परिवारमा जो जतिजना बाँचेका छैनन्। हाम्रो एकजना मेरो रिश्तेदार हुनुहुन्थ्यो, मेरो आफन्त, मेरो आमाले सुसमाचार सुनाउँथ्यो कि, अन्त भन्थ्यो, दिदी के गर्नु, मेरो आमा बाबु बुढाबुढी छ, पहिला उनीहरू अलिकति बुढाबुढी भएपछि अब म यो धर्म त ग्रहण गर्न सक्दिनँ होला, आमा बाबु मऱ्यो भने चाहिँ म आउँछु है भन्थ्यो। के इन्तजार गर्यो उसले? आमा बाबु मर्ने त्यहाँबाट प्रभु पाउने, धर्म ग्रहण गर्ने होइन। उसले यो सोच्नु पर्थ्यो, प्रभुमा उद्धार छ, मेरो आमा बाबु बिना उद्धारको नमरोस्, मेरो काम हो मेरो आमा बाबुले पनि के पाउनुपर्छ। उसले बुझ्यो, ऊ बुझेको छ उसले कि प्रभुमा उद्धार छ, तर उसले यो चाहेन उसको आमा बाबु पनि प्रभुमा आउनुपर्छ। उसले के भन्दैछ, उसले खासमा इन्डाइरेक्टली के भनेको, मेरो आमा बाबु चाहिँ नरकमा जाओस्, म चाहिँ स्वर्ग जान्छु भनेको उसले। त्यही होइन हो। आज इसाईहरूले कहिले पनि त्यो चाहँदैन। परमेश्वरको इच्छा यही छ कि हरेक व्यक्ति उद्धार पाएको होस्। आमेन। यसै कारण हामीलाई आज्ञा गरिएको छ, जाओ सारा जगतमा गएर सुसमाचार सुनाओ, अनि उनीहरूले उद्धार पाए अनि विश्वास गर्नेहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा के देऊ? बप्तिस्मा। अनि जसले विश्वास गर्छ उद्धार पाउँछ, जसले विश्वास गर्दैन त्यो चाहिँ नष्ट हुन्छ, नाश गरिनेछ भनेर लेखेको छ। आज तपाईँ अनि हामीलाई चाहिँ खालि पास्टरले मात्रै प्रचार गर्दैन, खालि पास्टरको मात्रै काम होइन सुसमाचार सुनाउने, होइन, हामी प्रत्येकको काम हो हामीले सुसमाचार सुनाउनु पर्छ। हामी पहिलो कुरो तपाईँको जीवन नै गवाही हो, तपाईँको जीवन नै सुसमाचार हो। जब मान्छेले तपाईँलाई देख्छ त्यो व्यक्तिलाई के गर्छ, त्यो व्यक्तिद्वारा प्रभुले काम गर्न थाल्छ, त्यो व्यक्तिद्वारा प्रभु मान्छेहरू आउन थाल्छन्। यहाँ त्यो भन्दैछ, तँलाई सुनाउनु त सुना, त्यसलाई तैँले सावधान गरिस्, तर त्यसले बुझेन, प्रभुलाई विश्वास गरेन, त्यो पापको कारण के हुन्छ? मर्छ। तर तैँले आफ्नो आत्मालाई के गर्छस्? बचाउनेछस्। यहाँ भनेको छैन अघि, तैँले अघि भन्दै थियो नि, तिमीले आफैलाई बचाउनेछौ अनि अरूलाई पनि तिमीलाई सुन्नेलाई बचाउनेछौ। तर सुन्नेले तपाईँको वचन सुनेर त्यो पालन गरेन भने त्यो व्यक्ति बाँच्ने छैन, त्यो व्यक्ति मर्नेछ। भनेपछि त्यो आत्मा कहाँ जान्छ? हजुर, दुई ठाउँ छ। हजुर, दुई ठाउँ छ, या त स्वर्ग जान्छ या त नर्क जान्छ। परमेश्वरलाई धन्यवाद होस् आज त्यस्तो व्यक्तिहरूलाई सावधान गर्नको निम्ति, त्यो व्यक्तिहरूलाई बचाउनको निम्ति प्रभुले आज तपाईँ अनि हामीलाई चुन्नुभएको छ। बुझ्नुभयो? यसै कारणले हामीले बोल्नुपर्छ, यसै कारण हामीले गवाही दिनुपर्छ, यसै हामीले सुसमाचार सुनाउनुपर्छ। सुसमाचार सुनाउने धेरै कारणहरू छन्। एउटा सानो बहाना मात्रै होस्, तपाईँले सुसमाचार, तपाईँले त्यो व्यक्तिलाई समाज पुरा बाइबलै पढाउनु जरुरत छैन, त्यसलाई तपाईँले अलिकति बताइदिनुहोस्। हालेलुया, आमेन। जाँदै गर्दाखेरि तपाईँले कसैलाई भन्नु, हामी God bless you, Jesus loves you, परमेश्वरले तिमीलाई आशिष दिएको, यीशुले तिमीलाई आश के तिमीलाई प्रेम गरेको होस्। हामी त्यो भन्दाखेरि के हुन्छ, त्यो व्यक्तिले बुझिहाल्छ कि म चाहिँ के छ अरे, क्रिस्चियन छ। हालेलुया। सानो शब्द तपाईँलाई चिनिहाल्छ तपाईँ चाहिँ के हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ। हालेलुया। अनि जब उसले अर्को पालि तपाईँलाई भेट्छ, उसले तपाईँलाई पहिलो कुरो त तपाईँ चिन्यो तपाईँ को हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ। अनि क्रिस्चियन व्यक्ति राम्रो व्यक्ति हो भने त्यो व्यक्तिसँग बोल्दाखेरि उसले अब संसारिक कुरो बोल्न पाउँदैन। हजुर, उसको मुखबाट गाली उसले निकाल्न सक्दैन, किन त्यो व्यक्ति को हो, क्रिस्चियन हो। अनि उसले तपाईँलाई जब गर्छ, तपाईँको जीवनले निहाल्छ उसले। कलकत्ता मेरो एउटा साथी छ पास्टर, एउटा व्यक्ति उसको घरमा डेली आउँथ्यो अरे। कति बेला खाना खाएर सुत्ने बेलामा 2 बजी आउँथ्यो अरे। अनि त्यहाँ बसेर केही काम छैन, लटङ मटङ त्यहाँबाट उसँग बस्नै पर्यो। एक दिन होइन, 2 दिन होइन, 2 वर्षसम्म त्यसो गर्यो अरे। त्यसले कति दिन अरे, 2 वर्षसम्म त्यसले गर्यो। अनि राति चिन्हजान भएन, ऊ त डेली घरमा आउँथ्यो अरे। अनि अब कसो खाना खाएर मान्छे यसो सुत्छ नि, आराम पनि गर्नु पर्दैन, बसेपछि बस्नै पर्यो। 2 वर्षको साथ बादमा उसले विश्वास गरेछ। अनि उसले भन्यो अरे, मैले तपाईँहरूको जीवनलाई निहाल्दै थिएँ, मैले तपाईँहरूको जीवनलाई हेर्दै थिएँ, तपाईँको जीवनलाई मैले परीक्षा गर्दै थिएँ। अनि जब मलाई प्राप्त, मैले जवाब पाएँ, जब प्राप्त गरेँ तपाईँहरू कस्तो हुनुहुन्छ, अनि मैले प्रभुलाई ग्रहण गर्न मलाई के पर्यो, मजबुरी पर्यो। अनि प्रभुलाई उसले ग्रहण विश्वासी होस्। हामी धेरैपल्ट मान्छेले तपाईँलाई जाँच्ने गर्छ, यो कस्तो व्यक्ति हो। मेरो साथीहरूसँग गाली बक्ने साथीहरू सँगै एकदमै अब एकदमै हामी कस्तो एकदम अब एकदम हामी भनौँ न अब नेभीमा भर्खर भएको पुरा अब भर्खर 16 वर्षको केटा अब पैसा खेलाउनु पाउने त्यति बेला आमाबाबाले टाढो कस्तो चाहिँ होला, साथीहरू कस्तो अब हामी बिग्रिसक्यो साथीहरू। त्यो जब प्रभुमा आएपछि म जब सुध्रे, मेरो साथीहरू मसँग कहिले पनि गाली बक्दैन थिए, मेरो साथीहरू मेरो छेउमा सिगरेट पिउँदैन थिए, मेरो साथीहरूले यो त गड है गड भन्थे, ए यसको सामने पिउनु पनि हुँदैन, टाढो गरेर पिउँथ्यो उनीहरू। त्यही व्यक्तिहरू एउटा इमेज हुन्छ। हामी कसको महिमा हुँदैछ? प्रभुको महिमा हुँदैछ। अनि तपाईँले सुसमाचार सुनाउने मौका पाउनु हुँदैछ, तपाईँले आफूलाई बचाउने अरूलाई पनि बचाउने मौका पाउनु हुँदैछ। हालेलुया। पहिलो कोरिन्थी 9:22, 1 Corinthians 9:22, 1 Corinthians 9:22, पहिलो कोरिन्थी 9:22 मा यस्तो लेखेको छ, To the weak became as I as weak, that I might gain the weak. I may made all things to all men, that I might by all means save some.
दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने।
पावलले के दुर्बलहरूलाई जितु भनेर म दुर्बलहरूको निम्ति के बने?
दुर्बलै बने।
आमेन। के भन्दैछ? कसलाई जितु भनेर? दुर्बलहरूलाई जितु भनेर म दुर्बलहरूको निम्ति के बने? दुर्बल भनेको कमजोर, कमजोरहरूको निम्ति उनीहरूलाई बचाऊ भनेर म कमजोरहरूको निम्ति म कमजोर बने। हालेलुया। तपाईँ आत्मिक हुनुहुन्छ। तपाईँ आत्मिक भनेको चाहिँ पावरफुल हो। तपाईँ आत्मिक हुनुहुन्छ भने तपाईँ के हुनुहुन्छ? ताकतवर हुनुहुन्छ। तपाईँ साहसी हुनुहुन्छ। तपाईँमा के भनौँ, तपाईँमा बल छ, बलियो व्यक्ति हो तपाईँ। तर प्रभु नपाएको व्यक्तिहरू चाहिँ कमजोर व्यक्ति हो। हट्टाकट्टा होला, धनी होला, तर बिना यीशुको उनीहरू चाहिँ कमजोर छन्। बिना यीशुको उनीहरू कङ्गाल छन्। बिना यीशुको उनीहरू दरिद्र छन्। किनभने उनीहरूमा हुने कुरो चाहिँ छैन नि त। यदि हामीमा जीवनै छैन भने त्यो जीवनको के फाइदा? यीशु ख्रीष्ट जीवन हुनुहुन्छ अनि उनीहरूमा त्यो जीवन नभएको हुनाले उनीहरू के छन्? कमजोर छन्। मेरो कुरो बुझ्नुहुँदैछ? पावलले के भन्दैछ? कमजोरहरूलाई जितु भनेर म कमजोरहरूको निम्ति के बने? कमजोर बने। त्यसको मतलब उनीहरूको बिचमा गएर अब तपाईँ झुपडपट्टिमा जानु, अस्ति नै हामी गयौँ, कहाँ गयौँ हामी? Leprosy colony. अनि लेप्रोसी कलोनीमा हामी गएर कसरी गऱ्यौँ हामी? लेप्रोसी कलोनीमा गएर त्यहाँ छिची दूर दूर गर्नु थाल्यो भने कसरी हुन्छ? लेप्रोसी कलोनी हेर्नु गयो भने हामीले उनीहरूले हेर्नुपर्ने पऱ्यो, हामीले उनीहरूलाई टच पनि गर्नु पऱ्यो, कैसे भनेर सोध्नु पऱ्यो, उनीहरू घरभित्र पस्नु पऱ्यो, उनीहरूसँग बस्नु पऱ्यो, हामी उनीहरूसँग सङ्गति गर्नु पऱ्यो। त्यहाँ छियामा छुवाछुत त भएन, हामी त्यो कुरो यादै गरेनौँ, किनभने उनीहरू कमजोर छन्, उनीहरू हामी जस्तो छैन। अनि उनीहरूको निम्ति हामी के हुनु पऱ्यो? कमजोर, प्रभुको महिमाको निम्ति। आमेन, हालेलुया। कुनै झुपडपट्टिमा जानुहुन्छ, त्यो झुपडपट्टिमा तपाईँ गएर तपाईँ एकदम रइस हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ भनेर त्यहाँ देखाउनु जरुरत छैन। गरिबहरूको सामने तपाईँ के बनिनुपर्छ? गरिब बनिनुपर्छ। आमेन। गाउँमा गयो भने मैले टाईहरू लगाएर हिँडेँ, टक्क टाई लगाएर त्यहाँ गएर गाउँमा के कसले चिन्छ? टाईको भ्यालु के छ त्यहाँ? हजुर, गाईको दाम्लो अनि भित्रबाट के अरे टाई एउटै कुरो, उनीहरूको त्यो भ्यालु छ? अनि त्यो भ्यालु छ। उनीहरूको निम्ति गाउँमा गएपछि गाउँ जस्तो हुनुपर्छ। म सानो नानीसँग बोल्छु, कसरी बोल्छु म? हजुर, त्यो अघि आउने बित्तिकै सानो नानी, तिमोथीको छोरालाई मैले गरेँ, त्यसले मेरो म के बोल्छु त्यसले बुझ्छ? बुझ्दा बुझ्दा जस्तो गर्छ कि अन्त त्यहाँबाट त्यसले अलि नानीको एक्टिङ गर्छ। अनि त्यसलाई बोल्नु म कसरी बोल्नु पऱ्यो? मैले त्यसलाई अलिकति डाँटेपछि रुन थालिहाल्छ त्यो, ए भनेपछि त्यो रुन थाल्छ। र त्यसलाई मैले धुधु गरेर के गर्नु पर्छ? त्यसलाई नानी जस्तो हुनुपर्छ। तोत्ने नानीहरू बोल्न सक्नु भने तोत्ने हुनुपर्छ। टिनेजरको बिचमा हुनु पऱ्यो टिनेजर। तपाईँ कमजोरहरूको बिचमा कमजोर हुनुपर्छ। त्यसको मतलब त्यसले जे गर्दा त्यो गर्नु होइन। तपाईँ जानुभयो अरे।
ड्रग एडिक्ट्सहरूको ग्रुपमा जानुभयो, ड्रग्स खानेहरूको बिचमा, त उनीहरूलाई बचाउनु तपाईँले ड्रग्स खानु भनेको? तपाईँले पनि ड्रग्स खानु, तपाईँले त्यो तपाईँ मात्रै बिच के हुन्छ? मतवारको बिचमा तपाईँ जानुभयो अरे, अनि तपाईँले नि त्यो मतलब कमजोरहरू कमजोर, म कमजोरहरूको बिचमा कमजोर बने मतलब तपाईँ त्यस्तो हुनु भनेको होइन। कमजोरको बिचमा जाने तपाईँ त्यही प्रकारले बुझ्नुहोस्। अब उनीहरूलाई त्यहाँ गएर भयङ्कर आत्मिक देखाउनु जरुरत छैन। सिम्पल रूपमा तपाईँले सुसमाचार सुनाउनुहोस्, प्रभु कति महान हुनुहुन्छ। हालेलुया। र पावलले भन्छ कमजोरहरूको निम्ति के बने अरे, म कमजोर बने। हालेलुया। यसरी गरिब अनि धनी नछुट्याउनु, गरिब धनी सब हाम्रो प्रभुको निम्ति के, हाम्रो प्रभुको निम्ति अनि हाम्रो निम्ति पनि बराबर हो। मदर टेरेसालाई सोधेछन्, के सोधे थाहा छ तपाईँलाई? एउटा पत्रकारले, मदर टेरेसा तपाईँले कसरी चाहिँ यो कोडीहरूको घाउ धुनुहुन्छ, घाउ सडिराखेको छ, पिप निस्किराखेको, तर मदर टेरेसाले के गर्दै थियो? उसको घाउलाई धुँदै थियो। कसरी गर्न सक्नुहुन्छ? How can you do it? थाहा छ उसले के भन्यो? मैले जब उसको घाउ धुन्छु, कोडीको घाउ धोएको, मान्छेको धोएको होइन, मैले प्रभुको घाउ धोएको जस्तो मलाई लाग्छ। हालेलुया। उसलाई लाग्छ मैले यो सेवा गर्दै, यो सेवा चाहिँ मान्छेको होइन, मैले प्रभुको गर्दैछु। आमेन। आज तपाईँ अनि हामीलाई आज्ञा दिएको छ, तपाईँ अनि हामीले सुसमाचार सुनाउनुपर्छ। अनि तपाईँ जुन परिवारमा नबाँचेकोलाई बचाउने, तपाईँको पडोसीमा, तपाईँको छिमेकीहरूलाई तपाईँले बचाउने, तपाईँ बस्ने ठाउँमा तपाईँले बचाउने। आमेन। अनि त्यसको लागि चाहिँ तपाईँले सुसमाचार सुन्नु, यदि सुनेन, तपाईँको बात मानेन भने के हुन्छ? तपाईँले त्यो व्यक्ति त पापको कारण, अधर्मको कारण मर्छ अरे, तर तपाईँले उद्धार त पाउनुभयो। आमेन। यहाँ त्यो भन्दैछ, अर्को कुरो के भन्दैछ? म कमजोरहरूको निम्ति कमजोर बने। त्यहाँबाट के भन्दैछ? किन?
सब प्रकारको उपायले कसै न कसैलाई
कसै नै कसैलाई, आमेन, कसै नै कसैलाई बचाउन सकु भनेर म कमजोरहरूको निम्ति कमजोर बने।
बचाउन सकूँ भनेर।
हालेलुया। कसै नै कसैलाई बचाउनको निम्ति तपाईँले याद गर्नुहोस्, तपाईँले जब बाटोमा हिँड्नुहुन्छ मान्छेहरू सबैले उद्धार पाएको छैन। जुन बसमा बस्नुहुन्छ तपाईँ एकजना दुईजना मात्रै क्रिस्चियन हो, पुरा बस भरेको छ, सब अन्य जाति हुन्छ। जुन ट्रेनमा तपाईँ बस्नुहुन्छ कतिजना उद्धार पाएको हुन्छ? त्यो व्यक्तिहरूलाई देखेर दया आउँदैन? त्यो व्यक्तिहरूले पनि तपाईँले जस्तो उद्धार पाएको तपाईँ चाहनुहुन्न? हामी भनेपछि हामीले पनि के पाउनुपर्छ? हामीले पनि प्रभुमाथि, हामी ती मानिसहरूमाथि के गर्नुपर्छ? दया खानुपर्छ। बाइबलले भन्छ मत्ती 9 त्यो 36-37 लेखेको छ, जब यीशुले भिडलाई देख्नुभयो, भिड के देखेको? तितर बितर भएको देख्नुभयो। आमेन। When he saw the crowd and he had compassion, त्यो भिडमाथि यीशुले दया गर्नुभयो। अनि उहाँलाई यस्तो लाग्यो यिनीहरू बिना चरवाको, बिना गोठालोको भेडाहरू छन्। अनि प्रभुले उनीहरू सबैलाई चङ्गाइ गरे, प्रभुले सबैलाई सुसमाचार सुनाए। म के भन्न चाहन्छु भने तपाईँ अनि हामीले पनि यदि तपाईँले कसैलाई देख्नुहुन्छ बाँचेको छैन भने तपाईँले इच्छा गर्नुहोस् त्यो व्यक्ति पनि बाँचेको होस्, त्यो व्यक्तिलाई प्रार्थना गर्नुहोस्। कोही बिमारी व्यक्ति छ भने त्यो व्यक्तिलाई प्रार्थना गर्नुहोस्, त्यो व्यक्तिलाई सुसमाचार सुनाउनुहोस्। त्यो परिवारमा गएर, आजकल यस्तो छ कि हरेक